नमस्कार, म भोजराज अधिकारी। हजुरलाई यहाँ स्वागत छ हाम्रो युट्युब च्यानल ताइनादीको खबरमा। आज हामीले यस्तो व्यक्ति निम्ताएका छौँ कि अहिलेका मेमोरी किङ भनेर चिनिने भाइरल व्यक्तित्व बिजय शाही, उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद सर, हजुरले मलाई आफ्नो युट्युब च्यानलमा बोल्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु। के हजुरले हामीलाई डेमो दिन रेडी हुनुहुन्छ बिजय सर? किताब दिनु त क्यामेराम्यानजी, राम्रो किताब। ल दर्शक मित्रहरू हेर्नुहोस्, हजुरले यहाँ हेर्न सक्नुहुन्छ यो किताब छ a text book of C programming भन्ने बुक छ। रामदत्त भट्ट बाबुराम दवाडीले लेख्नुभएको बुक छ। आज हामीले बिजय शाहीलाई यो बुक दिन लागिरहेका छौँ। यसमा हेर्न सक्नुहुन्छ दर्शक मित्रहरू, 542 पेज रहेको छ यसमा, र उहाँले अब यो पढेर कण्ठस्थ गर्न गइरहनु भएको छ।
देखिएन
र है त हेरौँ।
ल हेर्नुहोस् दर्शकबिनहरू, म यहाँलाई चाहिँ कपी र पेन प्रदान गर्न गइरहेको छु। कपी देख्न सक्नुहुन्छ, यो लेखेको छैन कपीमा। पेन हात देखिए नै, हातले माथि लान, मुखतिर लान अलि।
हजुर सर, खासमा मैले चाहिँ अस्ति पनि देखाएको होइन, मैले चाहिँ अनि त्यो भाग्य नेपाली सरकोमा पनि देखाएको हो होइन, कृष्ण कँडेल दाजुकोमा पनि देखाएको हो, कृष्ण हमाल सरकोमा पनि देखाएको हो, म विश्वलिङ्ग सरकोमा पनि देखाएको, त्यो फेक चाहिँ हुँदै होइन। त्यो फर्मुला अहिलेसम्म पनि छ मसित, फर्मुला पनि भयो। तर आज यो एप्लाई गर्दा चाहिँ हुँदै भएन सर। के गरे गरे फर्मुला गर्छु मिल्थ्यो मिल्ने आउँदै होइन, त्यो फर्मुला के भयो के भयो, म फर्मुला बिर्सेँ मैले होइन, फर्मुला बिर्सेँ, मिल्दै मिलेन त्यो फर्मुला, के भयो सर, के भयो सक्नु भएन त बिजय शाही आज हजुरले? नाइ सकिएन सर, माफ गर्नु होला सर, मलाई माफ गर्नु होला।
मैले चाहिँ सर त्यो देखाएकै हो सर, अरूको मैले देखाएको, मसँग फर्मुला पनि छ, तर आज यो एप्लाई गर्दाखेरि भएन कि, म बिर्सेको पनि होइन सर, तर एप्लाई गर्दाखेरि के भयो के भएन सर, यो हेर्नु एउटा पनि लेख्न सकिनँ मैले फर्मुला गर्दा, आज एउटा पनि एप्लाई भएन, पेजमा मिल्दै मिल्दैन सर, दिमागमै हान्नु कि सर। म फेरि फेरि मै माफ गर्नुहोस्, म देखाउने छु एकचोटि फेरि हजुरलाई, म एकचोटि फर्मुला फेरि रिपिट गरेर हेरेर फेरि दोहोऱ्याएर एकचोटि पनि हजुरलाई देखाउँछु म। त्यति हो सर। हजुर सर, धन्यवाद सर, फेरि देखाउँछु। धन्यवाद बिजय शाहीज्यू, हजुरले हामीलाई आफ्नो अमूल्य समय यो इन्टरभ्यूमा ल्याएर दिनुभएकोमा। हजुरले आज आफ्नो इन्टरभ्यूमा डेमो प्रस्तुत गर्दाखेरि केही मिस्टेक, आफ्नो फर्मुलाहरूमा केही गडबडी भएका कारणले दिन नसके भने अर्को एपिसोडमा हजुरले फेरि पनि दिनुहुनेछ भन्ने आशा गरौँ। हजुर पक्कै पनि फेक हुनुहुने छैन, रियल हुनुहुनेछ भन्ने कुरा हामीले प्रमाणित गरेर देखाउने छ त।
धन्यवाद सर।